आज बिदाको दिन, पार्कतिर यसो घुम्न पर्यो भनेर निस्केको। ए, मान्छे छैनन्, सुनसान छ। ए, यहाँ एकजना मान्छे नेपाली जस्तो मान्छे सुतिराख्नु भएको रहेछ। ए दाजु।
हजुर।
नेपाली हो?
हजुर।
अनि किन त्यस्तोमा सुतेको?
मेरो घर चाहिँ रुम कोठा चाहिँ टाढा छ। त्यही भएर अहिले एकछिनपछि काम छ। अनि त्यही भएर एकछिन सुतेर अनि काममा जाने।
अनि तपाईँ यहीँ हो सुत्ने?
होइन, अहिले यो हप्तामा 2 दिन चाहिँ रुममै जान्छु। अनि 2 दिन अर्को काम छ। अनि 2 दिन चाहिँ यहाँ यामातो गर्दाखेरि चाहिँ अनि यहीँ सुत्छु।
ए, भनेपछि गाह्रो छ है जापान?
गाह्रो ठिकै छ, महिना मर्दा 30-35 मान आउँछ, सबै कटाउँदा त्यस्तै हो, अलिअलि बच्छ।
ए, अनि रुम भाडा तिर्नु पर्दैन होला यहाँ बसेपछि?
कहाँ हुनु, साथी छ, साथी र मैले आधी आधी तिर्ने हो। रुम भाडा महिनाको 60 6 मान छ। त्यस्तै तिर्नुपर्छ, सबै चिज तिर्नुपर्छ।
ए।
अब एकछिनपछि काममा जाने हो, त्यहाँ पर काम गर्ने हो। अनि त्यही भएर अनि त्यहाँ काम गर्ने ठाउँ हलमा चाहिँ एसी छैन। अनि यहाँ पार्कमा आएर बसेको, कसैले केही भन्दैन।
ए, अनि खानासाना के गर्नुहुन्छ त?
खाना अहिले भोक लागेपछि त्यहाँ कम्पनीमा गएर अनि त्यो ब्रेडहरू खाने।
ए, म समाजसेवी हो, यसो समाजसेवा गर्दै हिँडिरहेको छु। तपाईँलाई यसो केही राहत साहत चाहिन्छ भने भन्नु होला।
दसमान दिन्छु भन्थ्यो सरकारले। खै हाम्रो रुममा त म गएको पनि छैन। खै अब अलिअलि अब नेपालमा भए त भात बाँडेछन् गरे, कता कता एक एक मुठी तेल भयो भने बाँडेछन् गरे। यहाँ त अब खै पाइया छैन हामीले त अनि।
ए, तपाईँको अवस्था चाहिँ कस्तो छ अहिले?
गाह्रो छ। कोरोना चाहिँ ला छैन।
हजुर।
त्यही पनि यसो मास्क चाहिँ कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ लाउँछु।
हजुर।
अरू चाहिँ ठिकै छ जे होस्।
ए।
सब राम्रै छ।
भनेपछि राहत अहिले माग्नुपर्ने अवस्थामा पुग्नु भएको छ कि नै?
राहत चाहिँ अहिलेसम्म चाहिएको छैन खासै भनौँ न, सबै अब पहिला जस्तै भइरह।
हजुर।
त्यही अब काम गर्दा त्यही हो, अब काम 12-14 घन्टा काम गरिन्छ, त्यसपछि आएर अनि रुममा जा गर्दाखेरि सुत्ने टाइम पुग्दैन नि त।
ए।
त्यही भएर अनि यहीँ यसो ज्याकेट स्याकेट यसो सिरानी बनाएर सुतेपछि 6-7 घन्टा सुत्न पायो भने चाहिँ पुग्छ।
ए।
यहाँ कसैले केही भन्दैन यहाँको मान्छेले।
ए, राम्रो। भनेपछि यस्तो कोरोनाको बेला पार्कमा खासै मान्छे पनि आउँदैन होला नि है?
आउँदैन, त्यस्तो समस्या छैन कोरोनाको त।
ए, सुनसान छ, आनन्दले सुत्नुहुन्छ।
कोरोनाले गर्दाखेरि चाहिँ कलेज जानु परेको छैन।
हजुर।
त्यही भएर अहिले जस ठिक ठिकै त छ, त्यही पनि अब मान्छेहरू मरेखान आपद विपद पर्दाखेरि चाहिँ दुःख त लाग्छ, भए पनि मलाई चाहिँ त्यस्तो समस्या छैन।
ए, म समाजसेवी हो होइन, मेरो युट्युब च्यानल पनि छ होइन।
हजुर हजुर।
अनि तपाईँलाई यसो केही राहत साहत चाहिन्छ भने यसो मेरो च्यानललाई सब्सक्राइब गरिदिन भनिदिनु होइन।
हजुर हजुर।
अनि म तपाईँलाई यसो एक दुई छ्याक बेन्तो सेन्तो म खुवाउँला नि त कम्युनिटीतिर लगेर, हुन्छ?
हुन्छ हुन्छ।
ल,
भोलि बिहान मेरो 8 बजे बिदा हुन्छ। त्यसपछि आउनु नि तपाईँ, अनि जाम्ला खान।
ल, यसो मेरो फ्यानहरूलाई सब्सक्राइब गर्न भनिदिनु होइन। म तपाईँहरूलाई भोलि दुईवटा बेन्तो र एउटा कोही चाहिँ मैले खुवाउने भएँ।
हजुर हजुर। हस् हस्, आरिगातो हो नि।
ल, धन्यवाद। ल ल, सुत्नु, सरी है डिस्टर्ब गरेँ।
हस्, हस्। हस्, हस्।
ल। ल, म गएँ।
ल।
यहाँ एकजना हुनु रहेछ, मैले उहाँलाई के भन्छन् रे, के भन्छन् त्यसलाई, अब केही राहत दिने कोसिस गर्दैछु। यदि तपाईँहरूलाई पनि कसैलाई राहत चाहिन्छ भने सम्पर्क गर्नुहोला। धन्यवाद।